हामी गीत सङ्गीतका कुरा गर्छौँ, हामी लोकगीत र सङ्गीतका कुरा गर्छौँ। कसरी लोकगीत र सङ्गीतको श्रीवृद्धि गर्न सकिन्छ, यिनै कुराहरूमा आज कार्यक्रममा केन्द्रित रहन्छौँ।
जीवनका करिब 2 दशक लगभग रेडियोमा बिताउनु भएको र रेडियोमा धेरै नै हाम्रा श्रोताहरूले, दर्शकहरूले मन पराउनु भएको एउटा आवाज चन्द्रमणी गाैतम, जसले नेपाली लोकदोहोरी क्षेत्रमा सम्बन्धित रहेर धेरै रेडियोहरू मार्फतबाट कार्यक्रम गर्नुभयो र अहिले रेडियो काठमाडौँ 92.1 मेगाहर्जको स्टेसन म्यानेजरको रूपमा उहाँ हुनुहुन्छ।
अब म सन्देशसँग रेडियो सिटीमा जोडिएँ होइन, जोडिसकेपछि अवस्था त काली लाग्दै थियो नि, किनभने त्यो बेलामा रेडियोमा हामी प्रोग्राम किनेर चलाउँथ्यौँ। त्यो एउटा स्ट्रगल एकदम गर्नु परेको थियो र त्यो गाह्रो पनि अवस्था हो, किनभने मान्छेहरू सिधै रेडियोमा प्रवेश गरेर त्यहाँका चाहिँ इनहाउस आरजे भएर काम गर्थ्यो भने हामीले चाहिँ बाध्यता त्यो बेलामा प्रोग्राम किन्नु पर्यो होइन। महिनाको धेरै रुपियाँ धेरै खर्च गरेर हामी रेडियोमा प्रोग्राम किनेर विभिन्न बाहिरका चाहिँ स्पोन्सरसिपहरू जुटाएर हामीले रेडियोमा त्यो यात्रा सुरु गरेका थियौँ। त्यसले गर्दा ती पलहरू चाहिँ एकदम अहिले पनि सम्झना आउँछ होइन। एउटासँग 2000, एउटासँग 4000, एउटासँग यसरी यसरी नै बटुलेर रेडियोमा महिनाभरि जम्मा गरेको पैसा बुझाइन्थ्यो। त्यसपछि त्यहाँ केही मात्र मुनाफा हुन्थ्यो कि, त्यही पनि त्यो एउटा चाहिँ हौसलाका ती पलहरू चाहिँ बन्दा रहेछन् ती। र सँगसँगै ती अब गाह्रो समय एकदम स्ट्रगल भनेको त त्यही अरूसँग मागेको पैसाले स्पोन्सरसिप आउला नआउला थाहा छैन, कोही बेला आफ्नै गोजीबाट पैसा हाल्नु पर्थ्यो, घरमा के भनेर माग्ने होइन। रेडियोमा चाहिँ छोरो जागिर खान्छ भनेको छ, तर पैसा घरबाट लिएर जान्छ। त्यो समय चाहिँ एकदम अलिक पीडाकै समय थियो त्यो बेलामा।
अलिकति लोकगीत सङ्गीतको कुरा गरौँ। लोकगीत सङ्गीतमा अहिले अलिकति विकृतिहरू थपिएको हो कि अनलाइन मिडियाहरूदेखि लिएर ट्विटरहरूदेखि लिएर टिकटकहरूमा चाहिँ एक खालको सुन्नलाई पनि अलिक अप्ठ्यारो हुने खालका शब्दहरू पनि लोकदोहोरीमा प्रयोग भएको पाइन्छ। यो लोकदोहोरी विकृत हुँदै गएको हो कि के हो? हजुरको मूल्याङ्कन के छ?
होइन, लोकगीत भन्ने बित्तिकै लोकमनको आवाज नै बुझ्छौँ हामी चाहिँ। हामीले अहिले बोलिरहेका कुराहरू नि लोकगीत र सङ्गीत हुन् जस्तो हामीलाई लाग्छ, किनभने सबभन्दा ठुलो कुरो हाम्रो परिवेश के हो, हामी कुन संस्कृतिमा हुर्किएका छौँ भन्ने कुरा प्रमुख रहन्छ। र नेपालको परिवेशमा हेर्दा हामी यिनै संस्कृतिमा हुर्कँदै आएका छौँ र हिजोको दिनदेखि नै हामीले आमाकै गर्भबाट आमाले घाँस काट्दै गर्दा तिनै सुसेली खेलेकै कुराहरू नै हाम्रो मानसपटलमा आउँछ। र लोकगीत र सङ्गीत हाम्रो जननी हो। हामीलाई जतिको यो माटोको माया लाग्छ, यो देशको माया लाग्छ, लोकगीत र सङ्गीतप्रति हामी त्यति नै झुकाव राख्छौँ। र अब अहिले पछिल्लो समय विकृति विसङ्गतिहरूका कुरा बजारमा आइरहेको अवस्था छ र त्यो कुराहरू गीत सङ्गीतहरू हेर्दा पनि देखिएको कुरा एकदम कुरा सही कुरा हो यो। तर यसलाई निर्मूल गर्नको लागि अथवा यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कलाकारहरूका चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, कलाकार आफैले चाहिँ यी कुराहरू बुझ्नु पर्यो जस्तो लाग्छ। हामी रेडियोको माध्यमबाट यी यस्ता अन्तर्वार्ताका माध्यमहरूबाट धेरै कुराहरू जानकारी गराइरहेका हुन्छौँ, किनभने लोकगीत र सङ्गीतमा विकृति विसङ्गति आयो होइन, छाडापन हुनु भएन। हामी त मौलिकतामा रमाउने मान्छे हो, तर लोकगीत र सङ्गीतमा किन हिजोको जस्तो मौलिकता पाइँदैन? हामी पनि सधैँभरि कलाकारलाई यही प्रश्न गर्छौँ र प्रश्न गरिरहँदा कलाकारहरूबाट उत्तर आइरहन्छ, ठिक छ अब अहिले एउटा गीत यस्तो भयो, अर्कोमा चाहिँ हामी मौलिकता निकाल्छौँ, मौलिकता झल्कने खालका गीत सङ्गीतहरू पस्किन्छौँ भन्न उहाँहरूले भन्नुहुन्छ। तर त्यो नारामा मात्र सीमित हुन्छ, उहाँले बोल्ने एउटा बोलीमा मात्र सीमित हुन्छ। तर अर्को पटक निकाल्दा पनि उहाँहरूले त्यो आफ्नो उसलाई छोडेको हुनुहुन्न र त्यही विकृति विसङ्गतिहरू ल्याइदिइरहनुहुन्छ। अब यसको लागि भनेको सबभन्दा ठुलो कुरा त राज्य हो। यो हामी कानुनी राज्यमा छौँ, यहाँ हरेक कुराहरूका चाहिँ कानुन छन् भने लोकगीत र सङ्गीतको चाहिँ किन कानुन बन्दैन? यो चाहिँ प्रतिप्रश्न यतिखेर हामी राज्यसँग गर्न चाहन्छौँ। र राज्यलाई ढकढकाउने काम भनेको संस्थामा बसेर नेतृत्व गर्नेहरू। आज लोकदोहोरी गीत सङ्गीतका लागि खोलिएका धेरै सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू किन कानमा तेल हाल्न बसेका छन्? किन उनीहरू बिउजाउँदैनन्? के सधैँभरि हामीले मात्र रेडियोको माध्यमबाट होस् अथवा विभिन्न माध्यमबाट मात्र जानकारी गराएर चाहिँ आम श्रोता माझ पुर्याउनु पर्ने अनि श्रोताले खबरदारी गर्नुपर्ने? यो दायित्व त हाम्रो त छँदैछ, सँगसँगै कलाकारको पहिलो दायित्व हो नि। यी कुराहरू चाहिँ कलाकार साथीहरूले नबुझ्दिँदा अनि ती संस्थामा बसेर नेतृत्व गर्नेहरूले नबुझ्दाखेरि चाहिँ आज विकृति विसङ्गतिहरू बढ्दै गएको हामी पाउँछौँ। अब अग्रज कलाकारहरूको भूमिका खै त आज अग्रज कलाकारहरू किन बोल्नुहुन्न? उहाँहरूले हिजोका दिनमा निकाल्नुभएका गीत सङ्गीतहरूमा त हामी मौलिकता पाउँथ्यौँ, तर किन आजका गीत सङ्गीतहरूमा त्यो मौलिकता हामी पाउँदैनौँ? र यति भनिरहँदा हामीले सबैलाई त्यो खालको आरोप लगाउन खोजेका पनि होइनौँ।
केही त्यस्ता कलाकार साथीहरूले चाहिँ ती खालका गीत सङ्गीतहरू निकालिदिँदा चाहिँ विकृत र विसङ्गतितर्फ समग्र लोकगीत नै मुछिएको अवस्था छ। विकास बोर्डको गठन हुनुपर्छ कि हरेक कुराहरूको सेन्सरसिप हुनुपर्छ। सेन्सरसिप नभइकन यहाँ सधैँभरि छाडा नै हुने हो कि। त्यसैले सेन्सरसिपको लागि कलाकारले संस्थागत रूपमा पहल गर्नु पर्यो। राज्यसँग चाहिँ त्यो एउटा सेन्सर बोर्ड लोकगीत र सङ्गीतको लागि भनेर ल्याउनु पर्यो कि। यहाँ कत्रा कत्रा आन्दोलनहरू चाहिँ कलाकारले चाहिँ सफल बनाएका छन् भने यही कलाकारको आन्दोलन किन कलाकारले सफल नबनाउने? यसको लागि चाहिँ संस्थागत रूपमै कलाकार लागेर एउटा सङ्गीत विकास बोर्डको चाहिँ गठन भइदियो भने यी विकृति विसङ्गतिहरू आफै निर्मूल हुन्छन्। यहाँले भने जस्तै अहिले हेर्नुहोस् त, सामाजिक सञ्जालहरू हेर्नै हुँदैन, टिकटक हेऱ्यो भने खालि त्यस्तै खालका कुराहरू आउँछन्। त्यसलाई रोक्ने एउटा नियमन गर्ने निकाय हुनु पर्यो नि, होइन? युट्युबहरूमा जस्ता पनि गीत सङ्गीत राख्न दिएको छ, यसको लागि पनि गीत सङ्गीत राख्नको लागि त्यो खालको एउटा आधिकारिक चाहिँ हुनु पर्यो, कसले हेर्ने भन्ने कुराहरू हो। सामाजिक सञ्जाल फेसबुकतिर जस्ता पनि पोस्टहरू भइरहेछन्, यी कुराहरू रोक्नको लागि त नियमन हुनु पर्यो नि त। त्यसको लागि भनेको राज्यले एउटा चाहिँ विकास बोर्डको गठन तत्काल गर्नु आवश्यक छ अहिले। हुन त हामी रेडियोमा धेरैको अन्तर्वार्ता लिन्छौँ, तर हाम्रो लिने मान्छे कम नै हुन्छन्, होइन? यसरी रामचन्द्र भाइहरू जस्तै केही साथीहरू आउनुहुन्छ, उहाँहरूले नि लौ न होइन दाईहरूले धेरैको अन्तर्वार्ता लिनुभयो, अब हामी पनि तपाईँहरूको बारेमा नि केही बुझ्नु पऱ्यो नि त आम श्रोता र दर्शकले भन्नुहुन्छ। यही यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यही रमाइलो लाग्यो आज। सधैँ म प्रश्न सोध्थेँ भने आज रामचन्द्र भाइले प्रश्न सोध्नुभयो, होइन, मैले त्यसका उत्तरहरू दिएँ। सायद अब ती कमी कमजोरीहरू नभए कि भन्ने मात्र डर लागेको छ, अरू त एकदम ठिक छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
समय र कार्यक्रममा जो उपस्थित जनाइदिनु भयो धेरै धन्यवाद दाइ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, यहाँहरूले धेरै कुराहरू सुन्ने अवसर पाउनुभयो भन्ने मलाई लागेको छ। चन्द्रमणी गौतमसँग उहाँका अन्तरङ्ग कुराकानीहरू पनि गऱ्यौँ र समापन पनि भएको छ। दर्शकहरू, कार्यक्रम कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ हामीलाई कमेन्टमा गरिदिनु भयो भने अझ अगाडि बढ्ने प्रयासहरूमा हामी सफल रहने एउटा सुधार्ने एउटा मौका पाउनेछौँ। र क्यामेरामा मोहन सुन्दासका साथमा म रामचन्द्र सुन्दास पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।